अन्तत समिर भाइले नागरिकता पाउने भइसकेपछि खुसी हुँदै आज हामी लमजुङ जिल्लाको बेसी सहर स्थित जिल्ला प्रशासन कार्यालयतिर लागिरहेका छौँ। समिरको कान्छी आमा पनि समिर र सनमलाई नागरिकता बनाउनु पाउँदा एकदम भाग्यमानी ठानेकी छु भन्दै उनी पनि बिहानै खुसी भएर जिल्ला कार्यालयमा आइपुगेकी छिन्।
हिजो चाहिँ हामीलाई यो होटलमा चाहिँ स्पोन्सर गर्नुहुने हाम्रो दाजु हुनुहुन्छ। दाजुलाई धन्यवाद, नमस्कार छ हजुर।
नमस्कार।
के नाम पो हजुरको?
टेकबहादुर गुरुङ।
टेकबहादुर गुरुङ है। जस हामी होटलमा बसियो, मजाले सुतियो, स्पोन्सर गरिदिनु भयो, धन्यवाद छ हजुरलाई।
हजुरहरूलाई ल ल मेरोबाट पनि धेरै धेरै धन्यवाद।
हजुरको नि यहाँ बसाइ त लमजुङ नै हो?
लमजुङै हो, यहीँ बेसार गाउँ त बुजुङ।
ए कहाँनिर नि? ए बुझौँ है।
हजुर हजुर।
कुन गुरुङ भन्नुभयो तपाईँ?
हामी चोर्मे गुरुङ।
चोर्मे गुरुङ।
हजुर।
धन्यवाद छ। हिजो हामीलाई लिन त उतै आउनु भएको थियो नि खुदी बजार।
हामी उतै खुदी बजारै गएको थियो लक्ष्मणलाई लिएर।
हजुर हजुर।
अनि लक्ष्मण र हामी भनेको एउटै पेसेन्ट हो, तर पनि अब भए पनि अब अलिकति आफ्नो सक्दो सहयोग गर्छु।
एउटा पेसेन्ट भन्नु नै हजुर पनि त्यो किडनी समस्या?
किडनी पेसेन्ट नै हो। अनि जे होस् अब लक्ष्मणलाई पनि यताउति जाउँ मामा भनेर सहयोग गरिरहेको।
आफै तपाईँ किडनी पेसेन्ट अनि तपाईँले हामीलाई होटल पनि स्पोन्सर गरिदिनु भयो, योभन्दा ठुलो महानता के होला र है।
हजुर हजुर हजुर
अब मान्छेको भित्रको कुरा कसले बुझेको हुन्छ होइन, हामी तपाईँसँग यसो कुरा भयौँ बल्ल मैले बुझेँ होइन।
हजुर हजुर हजुर
टेकबहादुर गुरुङ भन्नुभयो नि हजुरको नाम? हजुर धन्यवाद छ। अहिले हामी कहाँ खाना खान जानुपर्ने होइन?
हजुर हजुर। अहिले हामी खाना खान रेखानिर खाना खान जाने भन्ने छ। रेखा त फुपू दिदीनिर खाना खान जाँदैछौँ।
ए दिदी हो नि। हजुर हुन्छ ल, हिँड्नुहोस् न, हामी फलो गर्छौँ ल। हस् हस् हस्। यो चाहिँ यो लमजुङको बेसी सहरमा छौँ र हामी चाहिँ खाना खानको लागि रेखा गुरुङ दिदीले चाहिँ बोलाउनु भएको थियो, हामी त्यहाँ आइपुगेका छौँ र अहिले खाना खान्छौँ होला। त्यसपछि हामी जान्छौँ सिधै जिल्ला प्रशासन कार्यालय, जुन चाहिँ समिर भाइको चाहिँ नागरिकता बनाउनको लागि। र आज सायद उहाँको दिदी पनि रहेछ, हामीलाई थाहा भएन, उहाँहरूले भन्नु भएन, सायद हतारमा भयो होला। र दिदी पनि तपाईँहरूमाझ देखाउने छौँ यसै भिडियोमा। र अहिले चाहिँ खाना खाएर मात्रै हामी निस्किन्छौँ होला। यहाँनिर हेर्नुहोस् लमजुङ बजार। र एउटा मन छुने कुरा चाहिँ के थियो भने जुन होटल हामीलाई स्पोन्सर गरिदिनु भएको थियो टेकबहादुर गुरुङ, उहाँ आफै पनि किडनी पेसेन्ट, किडनी उहाँको चाहिँ ड्यामेज भएको रहेछ। त्यसपछि उहाँ जस्तो मान्छेले पनि हामीलाई चाहिँ रुम स्पोन्सर गरिदिनु भयो, होटल स्पोन्सर गरिदिनु भयो टेकबहादुर गुरुङ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ हामी लमजुङमा आइपुगेको छौँ भने हाम्रो दाइ हुनुहुन्छ शुक्र गुरुङ, छोरीले चाहिँ नमस्ते भन्दै हुनुहुन्छ होइन। उहाँले चाहिँ हामीलाई माथि सेउरुङ जानको लागि आउन जान गाडी उहाँले खट्नु भएको थियो होइन।
हजुर सर, ल हजुरहरूलाई पनि धन्यवाद।
धन्यवाद छ हजुरलाई पनि है। अहिले खाना चाहिँ हजुरकै बसाइमा हो कि यहाँ खाना खानु पनि बोलाउनु भयो?
यहाँ हजुर हजुर,
धन्यवाद छ। ल म लागेँ ल यता।
ल हुन्छ सर, हुन्छ।
हाम्रो शुक्र गुरुङ भन्नु भएन हजुरको नाम? शुक्र गुरुङ दाई हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब म एकछिन खाना खाएर अनि हामी त्यसपछि हाम्रो काम अगाडि बढ्छ, तपाईँहरूमा सबै कुरा देखाउँदै जानेछु। हुन्छ दाजु है। यहाँ खानाको लागि आएको सबैजनालाई अघि नै पो खाइ पो सकेको रहेछ। आमामा साङ्गेले त कस्तो अनुहार लुकै लुकै हेरौँ त। आमामामा आम्मा थाल रिताइसकेछ देवेन्द्र लिम्बूले त।
सबैभन्दा धेरै भात खाने साँगे नै हो, त्यो भएर आउन लुकाएको।
आमामा हो र कति दुई थाल खाइसक्यो? आमा यता मुसु मुसु हाँस्दै। हजुर हुन्छ हुन्छ ल। कसै कसैले चाहिँ खाइसके, ऊ पर त रित्तै नै सके, आमाले पनि सक्नुभयो। काशी आमा काशीले त ऊ पुरै मुसेर गम गम गुवाम दिँदै हुनुहुन्छ। आमा ला ओममा गममै खाइदिनु भयो। समिर भाइ कहाँ जाँदैछौँ भन?
हजुर, नाइता बनाउन।
बनाउने हो त,
हजुर, बनाउनु पर्छ, बनाउने।
नबनाउनु त हुँदैन। अनि को को भेट्न आउँदै थिए फुपूहरू?
फुपूहरू आउनुभयो।
भेट्नुभयो? ए ल अब हामी चाहिँ केमा जाने, हिँड्दै जानु?
अटोमा म भ्याउँदैन अझ।
ए अटो। यस्तो हुँदो रहेछ क्या, हेर्नु न, खाना भोक लागिरहेको बेलामा यसरी खाना देख्यो भने मुखबाट पानी चाहिँ छिटो छिटो आउँदो रहेछ। खाना आइसकेको छ है।
र यहाँ खाना आउँदै गर्दाखेरि चाहिँ खाना देखाउँदै तपाईँलाई चाहिँ के भन्न चाह्यो भने हाम्रो बिनु राई दिदी हुनुहुन्छ नि, उहाँले भन्नुहुन्छ नि खाएँ ल भने जस्तै। हाम्रो साङ्गे पनि हेर न, आमा म लजाउँदै खाइरहेछ हो, लजाउँदै खाइरहेछ, लजाउँदै पो खाइदिइरहेको भने नलजाइ खाऊ बहिनी, ओके। अनि यहाँ चाहिँ हाम्रो सुनिता बहिनी अनि समिर सनमको चाहिँ जेठा दाई हुनुहुन्छ लच्छु गुरुङ, उहाँ चाहिँ किडनी पेसेन्ट हुनुहुन्छ भाइ बिचरा। ल मिठो खाना दिनुभयो, धन्यवाद छ। अनि यता हाम्रो दिदीलाई पनि धन्यवाद। के नाम पो तपाईँको त? इन्द्रमाया गुरुङ। खानाहरू अझ पनि बाँकी छ, धन्यवाद होइन। हाम्रो रेखा दिदी को भयो तपाईँ कि उहाँ? रेखा गुरुङ भनेको को तपाईँ होइन? ल धन्यवाद छ। ल ल सर धन्यवाद। हामी ल ल ल ल हामी जिल्ला कार्यालय जानुपर्ने भयो। अहिले चाहिँ हामी फाइनली रूपमा भाइको चाहिँ नागरिकता बनाउनको लागि जिल्ला प्रशासन कार्यालय जाँदै गरेको अवस्था। हाम्रो साथमा देवेन्द्र लिम्बू देख्नुभयो होला, यता रातो कोट होइन, र हाम्रो समिर भाइ। र हिजो हामी निकै बेर बस्नु पर्यो उहाँको सिफारिस बनाउनको लागि, त्यो सिस्टम डाउन भएर हो। र भाइ कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
एकदम।
हो र? अनि तपाईँको चाहिँ नागरिकता बन्ने भयो, अरू के के बनाउने?
अरू राष्ट्रिय प्रमाणपत्र अनि ब्याङ्क एकाउन्ट अनि भोटर कार्डहरू
ओके ओके ओके, त्यो सबै बन्छ त आज?
बन्छ होला।
र हामी चाहिँ अहिले लमजुङको बेसी सहरमा छौँ होइन त?
अँ।
के अरे तपाईँले कहिले सोच्नु भएको थियो म चाहिँ मेरो सबै कुरो एकै दिनमा बन्छ होला भनेर?
अह।
कल्पना पनि गर्नुभएको थिएन है।
अह।
र म यही हाम्रो सानो यो छोटो भिडियो मार्फत चाहिँ समिर भाइलाई सकेको सहयोग गरिदिनु होला। उहाँको फाइनेन्सियल रूपमा चाहिँ उहाँको निकै विक छ है यहाँनिर। अब उहाँको दाइ यहीँ हुनुहुन्छ यहाँनिर किडनी पेसेन्ट। अनि आमाको अवस्था कस्तो लाग्यो भाइ यहाँ आएर देख्नुभयो नि, कस्तो लाग्यो?
अँ। नाजुक।
कान्छी मम्मी घर देख्नुभयो नि कस्तो के अरे नरमाइलो फिल त भएन मम्मी त्यस्तरी एउटा राम्रो बारबेर पनि नभएको घरमा बस्दाखेरि है, पोखरी जन्मे घर रहेछ होइन।
अँ, एकदम। अँ। अँ। अँ।
र हाम्रो यहाँनिर
पछि किनेर बनाइदिन्छ नि मम्मीलाई घर होइन, पछि कमाउँछ मम्मीलाई घर बनाइदिन्छ।
अँ।
हो र।
अँ।
ए साँच्ची, अनि हिजो मम्मीको लागि ब्याग किन्ने भन्दै हुनुहुन्थ्यो नि,
हजुर। अँ।
हजुर
किन्नुभयो?
छैन, अब अहिले एकछिन भ्याएपछि।
भोलि भोलि भन्नुहुँदैन
मम्मीलाई भन्नुभएको छ कि छैन?
छैन भनेको।
अहिले त।
छैन
अह।
हजुर हजुर
भनेपछि कान्छी मम्मी त अब जे भयो नि मम्मी हो उहाँको आफ्नै, अब
हजुर हजुर म
अँ।
होइन, अब उहाँको तपाईँको एउटै मात्रै मम्मी हो क्या उहाँ होइन।
अँ। अँ।
र अहिले चाहिँ अब यहाँ भाइले चाहिँ अब मम्मीलाई ब्याग किनेर चाहिँ सरप्राइज दिनु आँट्नु भएको छ आफ्नो मम्मीलाई। अब हामी पहिला तपाईँको यो जन्मदर्ता ए के अरे नागरिकता चाहिँ बनाऊँ न, त्यसपछि ल।
हुन्छ।
अब हामीले सनम चाहिँ यहाँ किन छैन भन्नुहुन्छ भने सनमको त उमेर पुगेको छैन नि त। ए साँच्ची त्यो सनम र सुनिता बहिनी किन इङ्ग्लिसमा मात्रै बोल्छन्?
मम्मीले नथाहा भन्नुहोस् भनेर।
ए हो र, ल एकछिनमा भेटेर म कुरा गर्नु पऱ्यो। एकछिनमा म भेटेर चाहिँ सनम र सुनितासँग चाहिँ उनीहरू दिदीभाइ हो, उनीहरू चाहिँ इङ्ग्लिसमा मात्रै कुरा गर्छ क्या। अनि म छक्क परेँ किन होला भनेको त राज यो रहेछ नि त होइन। किन मम्मीले बुझ्छ किन, के कुरा बुझ्छ भनेर चाहिँ?
मम्मीले अब कुनै बेला के के खानु मन लाग्यो भने अब पैसा छैन भन्नुभयो भने अनि इङ्ग्लिसमा भनिहाल्छ क्या, अनि मम्मी दिदीले चाहिँ किनिहाल्नुहुन्छ नि त।
हेलो
ए
म
प्रशासन कार्यालय लमजुङ बेसी सहर, हामी छिर्यौँ है भित्र। अटो नै भित्र छिर्छ त? ए छिर्दो रहेछ त।
नागरिकताको लागि चाहिँ पहल गर्नेछौँ।
हाम्रो यी समिर भाइको चाहिँ दाई यहाँनिर, अनि
उमा नम्बर मागेर मम्मीको पनि बिहान दिनु, पछि बाँड्दै आउँदाखेरि मम्मीलाई
समिर भाइको मम्मी पनि आइपुग्नु भयो। नापी कार्यालय प्रतिलिपि नागरिकता फाँटमा आइपुगिसकेका छौँ।
ल जाउँ हामी।
हामी चाहिँ यो लमजुङ जिल्लाको लमजुङ जिल्ला प्रशासन कार्यालयमा चाहिँ आइपुगेका छौँ। यहाँ देख्नुहुन्छ होला। र हामीले चाहिँ त्यहाँ सबै कागजपत्र बुझाएर अनि नागरिकता फाँटमा चाहिँ समिर भाइलाई चाहिँ बुझाएर अब काम सकेपछि फोन गर्नु ल भाइ भनेर हामी चाहिँ एकछिन अब बजारतिर घुम्न लाग्यौँ। गाडी आयो, आउन आउन आउन, राम्रो पो हेर्नुभयो। नमस्कार नमस्कार। उहाँहरूले हेरिराख्नु भएको थियो। हामी यो चाहिँ नेपाल टेलिकम रहेछ क्या यहाँनिर लमजुङ जिल्लाको। र यो पारीको डाँडाहरू देखिराख्नु भएको छ, कति राम्रो ठाउँ है। ए जिल्ला प्रशासन कार्यालय। र हामी अब सायद आज धेरै कामहरू गर्नु छ, कतिवटा भने नागरिकता, अनि त्यसपछि अर्को राष्ट्रिय परिचय पत्र, त्यसपछि भोट लिस्ट पनि बनाउने कुरा आएको छ, त्यो पनि हामी बनाइसकेपछि अनि त्यसपछि हामी पोखरा जाँदैछौँ, तर पोखरा चाहिँ आज गइ हुँदैन होला, भोलि मात्रै जान्छौँ होला हामी सायद। हाँस्दै हाँस्दै बाई बाई गर्नुभयो त हो। Thank you. Lamjung बेसी सर एकदमै राम्रो लाग्यो र हामी चाहिँ भर्खरै मात्रै जिल्ला प्रशासन कार्यालयबाट फर्किँदैछौँ। यहाँनिर हिँड्दै आउँदै थियौँ, अब निकै खुट्टा दुख्यो क्या, अनि त्यस कारणले गर्दाखेरि अहिले अटोमा बसेको। ला जाम पो भएछ, उता हेरौँ है, होइन हो त,
मोबाइल प्याकै हाल्ला नि उताबाट।
अन्त अर्को गाडीले नि फेरि तनाव हुन्छ त।
आइफोन राम्रो हुन्छ।
ए हेरौँ न है, जाम भएछ ऊ यहाँ पर, यता पुरै जाम भयो। ए हाम्रो पूर्णबहादुर गुरुङ आउनु भएको छ भेट्नलाई। हामी चाहिँ यहाँ अटोमा आएको थियौँ, अनि मैले भाडा दिनु आँटेको थिएँ। उहाँ के नाम पो थियो हजुरको?
म खास राजो लाउरे भनेर चिन्छ सबजना।
राजा राज हो।
राज
र उहाँले चाहिँ अटो भाडा तिरिदिनु भयो। एकदमै धेरैभन्दा धेरै धन्यवाद छ। र अब उहाँले चाहिँ कफी खान जाउँ भनिराख्नु भएको छ, भर्खरै खाना खाएको, अब खै के गरौँ गरौँ भइरहेछ। के गर्ने विक्रम, कफी खानु जाउँ भन्दै हुनुहुन्छ उहाँले।
ए हजुर, उहाँले कफी खान जाउँ भन्दै हुनुहुन्छ।
मैले भाडा दिनु आँटेको थिएँ कि अटोलाई, उहाँले दिइहाल्नु भयो, म दिन्छु भाइ भन्नुहुन्छ।
हजुरको ठ्याक्कै लमजुङ आइपुग्दा चाहिँ
यहाँ हेर्नु न,
समीर, तपाईँ तिमी के अरे त्यो आमा छोरी
ला के गर्नुभएको दाजु?
हुन्छ हुन्छ हुन्छ, सबैले यसो खाजा नास्ताको लागि।
ल खाजा नास्ता गर्नु।
ए यो ल हो,
ल धन्यवाद छ। उहाँको नाम?
टेकबहादुर गुरुङ कि ए पूर्णबहादुर गुरुङ भन्नुभयो नि?
मेरो नाम पूर्णबहादुर गुरुङ, हाल कोलासौथार गाउँपालिका गाउँ चाहिँ माथि, र हाल चाहिँ म यहाँ 2007मा बस्छु।
हजुर हजुर। ए हजुर त गोर्खा Indian army हुनुहुन्थ्यो?
Indian army, ex army,
ए अहिले चाहिँ एक्स भएर आइसक्नु भयो।
ex army.
ए ल धन्यवाद छ है, भिडियो हेर्नुभएको छ, धन्यवाद छ, धेरै धेरै धन्यवाद।
म 28 वर्ष भयो पेन्सन लिइसकेको।
अहिले हामी त्यहीँ जिल्ला प्रशासन कार्यालय पुगेर आएको नागरिकताको लागि, त्यो समिर भाइको नागरिकताको लागि। अब बन्छ होला। हुन्छ
मेरो खास राजो लाउरे भाइ भनेर चिन्छ सबैजनाले।
लौरे भाइ अरे।
ल त समीर र सोनमको भिडियो हेर्नुभएको छ नि त? ल त आज उहाँको मैले अस्ति पनि भेट्न खोजेको थिएँ, भ्याएन।
हुन्छ।
ट्याक्क नि याम्पुमा बसेर जानुभएको रहेछ।
ए हो हजुर, यो याम्फू होटलमा बसेको थिएँ। हजुर।
हुन्छ ल।
यहाँ हेर्नु, हामीलाई चाहिँ उहाँले दिनुभएको कफी यो यता खाँदैछ।
उहाँहरू त क्याम्पुमा बसिसक्नु भएको रहेछ नि। अरू अस्ति मैले होटल फर्काएर म हेर्छु यता
देवेन्द्रले त भ्याइ नै सक्यो। हाम्रो सरलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद छ। हेर्नुहोस् यो चाहिँ के भन्छ यसलाई, बारिस्टा भन्छ होइन,
मिल्क कफी क्यापुचिनो।
क्यापुचिनो।
ए।